नमस्कार साथीहरू, आज यस भिडियो मार्फत फेसबुक पेज कसरी डिलिट गर्ने भनेर मैले तपाईहरुलाई देखाउने छु। यदि तपाईहरु आफ्नो फेसबुकमा रहेको पेज डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेरेर डिलिट गर्नुहोला र तपाईलाई सजिलो पनि हुनेछ। तर आज मैले यो भिडियो आइफोनबाट रेकर्डिङ गर्दैछु। एन्ड्रोइड र आइओएस डिभाइसमा तपाई फेसबुक चलाउँदै हुनुहुन्छ भने एकअर्कामा फरक सेटिङ देखिनेछ, अलिकति मात्र फरक हुनेछ। र आज यो भिडियो हेरेर तपाई पेज डिलिट गर्दै हुनुहुन्छ भने आइफोन युजर्सहरूले मात्र प्रयोग गर्नुहोला। एन्ड्रोइड फोनमा अलिकति फरक हुन्छ र त्यसको लागि चाहिँ म अर्को भिडियोमा भिडियो अपलोड गरेर देखाउने छु भन्दै तपाईहरुलाई भिडियोतर्फ लैजाँदैछु। सुरुमा तपाई आफ्नो डाइरेक्ट प्रोफाइलमा जानुहोला। यहाँ म आफ्नो फेसबुक प्रोफाइलमा जाँदैछु। यहाँनिर तल देखिरहेको छ राइट साइडमा तलपट्टि नोटिफिकेसनको छेउमा तीनवटा बार देखिरहेको छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ मेरो एउटा पेज आएको छ, your tube भन्ने पेज तपाईहरुले देखिरहनु भएको छ र त्यो पेजमा क्लिक गर्नुहोला। डाइरेक्ट कहीँ पनि नगइकन डाइरेक्ट पेजमा क्लिक गर्नुहोला र माथि राइट साइडमा एउटा सेटिङको आइकन देखिरहेको छ, त्यो आइकनमा क्लिक गर्नुहोला र त्यहाँ धेरै सेटिङको अप्सनहरू छ, त्यहाँ जेनरल सेटिङमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि स्क्रोल डाउन गर्दै जानुहोला। तल रिमुभ पेज भनेर देखेको छ र त्यसको तलपट्टि डिलिट your tube भनेर देखाइरहेको छ। Your tube भनेको चाहिँ मेरो फेसबुक पेजको नाम हो र त्यसलाई डिलिट पेज गर्नुहोला। त्यसपछि तपाईलाई त्यहाँ देखाउनेछ page enter deletions mode, you can cancel the deletion within 14 days भनेको छ। 14 दिनसम्म चाहिँ तपाईले आफ्नो पेजलाई रिकभर गर्न पनि सक्नुहुन्छ यदि डिलिट गर्न चाहनुहुन्न भने, अथवा तपाई 14 दिनभित्रमा तपाईले रिकभर गर्नु भएन भने पेज आफसे आफ डिलिट हुनेछ।
र यो 14 दिनसम्म चाहिँ तपाईँको फेसबुक पेज यसरी नै देखिनेछ फेसबुक प्रोफाइलको तलपट्टि। यसलाई केही पनि नगर्नु होला। यदि तपाईँ डिलिट गर्न चाहनुहुन्छ भने 14 दिन पछाडि चाहिँ तपाईँको फेसबुक पेज चाहिँ